नमस्कार, ओम नमो भगवते वासुदेवाय। आज विक्रम सम्वत 2081 साल भाद्र 14 गते शुक्रबार, यानि कि सन् 2024 अगस्त 30, भाद्र कृष्ण एकादशी हो मेरो प्रिय हजुर। आज यानि कि अजा एकादशीको दिन, आजको यो पावन दिन, आजको यो महत्त्वपूर्ण दिनमा तपाई सबैलाई हार्दिक शुभकामना दिन चाहन्छु। आजको दिन शरीर, मन र वचनको शुद्धता राखेर, भोजनमा सात्विकता राखेर हरिनाम जपेर बिताउनुस्, विष्णुको नाम जपेर बिताउनुस्, आफ्नो काममा सकारात्मकता राखिराख्नुस् मेरो प्रिय महोदय। विशेष गरी आजको दिन, यो अजा एकादशीको दिन चतुर्मास अन्तर्गतको तेस्रो एकादशी हो। अन्य एकादशी सरह ऋषिकेश भगवानको, भगवान श्रीहरि विष्णुको पूजा पाठ आराधना गरेर, सम्भव हुन्छ भने व्रत बसेर उहाँलाई तुलसी दल चढाएर, तुलसी पत्र चढाएर, विभिन्न प्रकारका भोगहरू लगाएर उहाँको पूजा आराधनामा मन लगाएर भक्ति आराधना गरेर व्यतीत गर्नुहोस्, जसबाट सबै किसिमका पापबाट तपाईलाई मोक्ष प्राप्त हुनेछ। यो जीवन त सरल हुन्छ नै, यो जीवनमा सुख समृद्धि र समुन्नति त प्राप्त हुन्छ नै मेरो प्रिय महोदय। यो अजा एकादशीको दिन गरेको व्रतले, अजा एकादशीको व्रतको फलस्वरूप यो लोक त सुध्रन्छ सुध्रन्छ, परलोक पनि सुध्रेर जान्छ मेरो प्रिय महोदय। त्यसकारण यो पावन दिनमा तपाईले चामलबाट बनेको परिकारको ग्रहण नगरेर, विशेष गरी आफूलाई सात्विक राखेर, हैन, सम्भव हुन्छ भने व्रत बसेर जल र फल ग्रहण गरेर, हैन, व्रत बस्ने, ओम नमो भगवते वासुदेवाय अथवा कुनै पनि हरिमन्त्र जप्ने। सम्भव हुँदैन, व्रत बस्न भ्याइँदैन भने, हैन, आफू सात्विक रहने, चामलबाट बनेको परिकार नखाने, आफ्नो काम के छ, कर्म के छ त्यो गर्दै रहने र फुर्सद हुनासाथ ओम नमो भगवते वासुदेवाय मन्त्र जप्ने, हैन, अरू कसैलाई दुःख नदिने, कुनै प्राणीलाई नसताउने, कोही कसैसँग रिस राग वैर भाव नपाल्ने, हैन, कहीँ कतैबाट भइहाल्यो भने पनि माफी मागिहाल्ने, मबाट भुल भयो मलाई माफ दिनुहोस् भनिहाल्ने, झुक्ने जाने भने त्यति आनन्द हुन्छ, त्यो आनन्द कहीँ पाइँदैन। फलेको वृक्षको उहाँको नझुकेको कहाँ छ र। झुक्ने, श्रद्धा व्यक्त गर्ने र आफू पनि खुसी रहने र अरूलाई पनि खुसी राख्ने यत्न गर्ने मेरो प्रिय महोदय। यति कार्य मात्रै गर्नुहोस् आजको यो पावन दिनमा गरेको यो कार्यले मात्रै। अब तपाईँ व्रत बसिहाल्नुहुन्छ भने व्रत चाहिँ भोलि बिहानसम्म बसेर, हैन, भोलि बिहान उठेर नित्य कर्मसँगै नुहाई धुवाई स्नान आदिबाट निवृत्त भएर दान पुण्यादिको कर्म गर्ने र तपाईले व्रत समापन गर्नुहोला। अब व्रत बस्न नसक्ने स्थिति छ, विभिन्न परिस्थिति छ भने पनि तपाईले आफूलाई सात्विक राख्ने प्रयत्न चाहिँ यति गर्नुहोला है मेरो प्रिय महोदय। यसबाट मिल्ने लाभ तपाईलाई हो, मलाई होइन। बस मैले तपाईलाई स्मरण मात्रै गराएँ र यो आजको पावन दिनमा अपार शुभकामनाका शब्द पुष्पहरू तपाईको पोल्टामा राख्दै यही बिट मार्ने अनुमति माग्छु यो छोटो भिडियोलाई। ओम नमो भगवते वासुदेवाय।